इन्धन बचाउने भन्दै लागू गरिएको आइतबार बिदा अब खारेज हुँदै जनताले सास्ती पाएपछि बालेन सरकार ब्याक हुने तयारीमा आफ्नै निर्णयमाथि पुनर्विचार। इन्धन बचत गर्ने भन्दै ठूलो प्रचारका साथ लागू गरिएको आइतबार सार्वजनिक बिदा अब आफै सरकारले हटाउने तयारी गरेको छ। लागू गरेको केही महिनामै चौतर्फी आलोचना बढेपछि बालेन सरकार आफ्नै निर्णयबाट पछि हट्ने संकेत देखिएको हो। जनतालाई राहत दिने भन्दा झन सास्ती दिएको भन्दै व्यापक असन्तुष्टि बढेपछि सरकारले अब 2 दिने साप्ताहिक बिदा खारेज गर्ने गृह कार्य सुरु गरेको छ। सरकारले यसका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा अध्ययन कार्यदल नै गठन गरेको छ। कार्यदलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित गृह, अर्थ, संघीय मामिला तथा सामान्य प्रशासन लगायत 4 मन्त्रालयका प्रतिनिधिहरू सहभागी छन्। यो कार्यदललाई सार्वजनिक बिदाको प्रभाव, सरकारी सेवा प्रवाह, प्रशासनिक कामकाज र जनताले भोग्नु परेका समस्याको अध्ययन गरेर 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको छ। कार्यदलको प्रतिवेदनका आधारमा सरकारले सार्वजनिक बिदाको संख्या, प्रकृति र व्यवस्थामा संशोधन गर्ने तयारी गरेको स्रोतहरूको भनाइ छ। यसको अर्थ अहिले लागू गरिएको शनिबार आइतबार 2 दिने साप्ताहिक बिदा अन्त्य हुने सम्भावना बलियो बन्दै गएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले चैत 23 गतेदेखि पेट्रोलियम पदार्थको खपत घटाउने उद्देश्य देखाउँदै शनिबारसँगै आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सरकारी कार्यालय तथा शैक्षिक संस्थामा 2 दिन बिदा दिने र बाँकी दिन बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कार्यालय सञ्चालन गर्ने व्यवस्था लागू गरिएको थियो। सरकारको दाबी थियो यसले इन्धन बचत हुन्छ, सरकारी खर्च घट्छ र कर्मचारीको उत्पादकत्व बढ्छ। तर व्यवहारमा भने परिणाम फरक देखिन थाल्यो। 2 दिन सरकारी कार्यालय बन्द हुँदा नागरिकता, राहदानी, मालपोत, नापी, कम्पनी दर्ता, अदालतसँग सम्बन्धित सेवा, स्थानीय तहका कामदेखि अन्य अत्यावश्यक सरकारी सेवा लिन नागरिकले झन धेरै समय कुर्नुपर्ने अवस्था सिर्जना भयो। एक दिन छुटेको काम अर्को दिन दोब्बर भिडका कारण झन ढिलो हुन थालेको गुनासो बढ्दै गयो। सबैभन्दा बढी असर भने सरकारी अस्पतालमा परेको बताइएको छ। आइतबार नियमित ओपिडी सेवा बन्द हुँदा उपचारका लागि भएका बिरामीहरू निजी अस्पताल धाउन बाध्य भएको, अत्यावश्यक स्वास्थ्य सेवा समेत प्रभावित भएको भन्दै चौतर्फी आलोचना हुन थाल्यो। सरकारभित्रै पनि 2 दिने बिदाबाट अपेक्षित उपलब्धि नआएको निष्कर्ष निस्किन थालेको स्रोतहरू बताउँछन्। इन्धन बचतको उद्देश्य राखिए पनि त्यसको ठोस तथ्याङ्क सार्वजनिक हुन सकेन भने सेवा प्रवाहमा परेको असर भने प्रत्यक्ष देखिन थाल्यो। पछिल्ला केही साता यता बालेन सरकार करका नयाँ व्यवस्थाका कारण पनि लगातार आलोचनामा छ। शिक्षा, स्वास्थ्य, विद्युत विभिन्न सेवामा थप आर्थिक भार बढाएको भन्दै सरकारमाथि असन्तुष्टि बढिरहेका बेला आइतबार बिदाको निर्णय पनि जनतालाई असहज बनाउने अर्को कदमका रूपमा आलोचित भयो। विशेष गरी निजी क्षेत्र, उद्योगी व्यवसायी, सेवाग्राही, अस्पताल तथा विभिन्न पेसागत संस्थाहरूले 2 दिने बिदाले अर्थतन्त्र र सेवा प्रवाह दुवै प्रभावित भएको भन्दै निर्णय पुनर्विचार गर्न माग गर्दै आएका थिए। विशेष गरी निजी क्षेत्र, उद्योगी व्यवसायी, सेवाग्राही, अस्पताल तथा विभिन्न पेसागत संस्थाहरूले 2 दिने बिदाले अर्थतन्त्र र सेवा प्रवाह दुवै प्रभावित भएको भन्दै निर्णय पुनर्विचार गर्न माग गर्दै आएका थिए। यही दबावपछि सरकारले अब औपचारिक रूपमा अध्ययन प्रक्रिया सुरु गरेको हो। कार्यदलले बुझाउने प्रतिवेदनपछि आइतबारको सार्वजनिक बिदा हटाएर पुनः पुरानै व्यवस्थामा फर्किने सम्भावना धेरै रहेको सरकारी अधिकारीहरू बताउँछन्। यदि सरकारले अन्ततः आइतबारको बिदा खारेज गर्ने निर्णय गर्छ भने त्यो बालेन सरकार गठनपछि आफ्नै एउटा प्रमुख नीतिगत निर्णयबाट पछि हटेको पहिलो ठूलो उदाहरण हुनेछ। अब सबैको नजर कार्यदलको प्रतिवेदन र त्यसपछि मन्त्री परिषदले गर्ने अन्तिम निर्णयतर्फ केन्द्रित भएको छ।